दर्शकवृन्द, यो पशुपतिनाथ प्रवेश गर्ने द्वार हो र यहाँ आज सोमबार, विशेष गरी सोमबार शिवको पुरा पूजा आराधना गरिन्छ। तपाईले देख्न सक्नुहुन्छ दृश्यमा यहाँ केही पसलहरू पनि खुलिएका छ। यहाँ पूजाका सामग्रीहरू देख्न सक्छौँ हामीले। आज सोमबारको दिन हामी पशुपतिनाथको दर्शन गर्नलाई अगाडि गइरहेका छौँ। हामी अहिले पशुपतिनाथको प्राङ्गणमा छौँ। आज सोमबार विशेष छ र सोमबारको दिन तपाईँ देख्न सक्नुहुन्छ यहाँ भक्तजनहरूको अत्याधिक भिड रहेको छ। अहिले बिहानको 7 बज्नै लाग्दा भक्तजनहरू मन्दिर अगाडि यसरी बसिरहेको, फोटो खिचिरहेको र भित्र प्रवेश गर्नको लागि अगाडि बढिरहेको हामी दृश्यहरू देख्न सक्छौँ। नलगाइदिनु लगाइदिनु
हरि ओम ब्रह्मा विष्णु नमो श्री कृष्ण पशुपतिनाथको प्रसादले सुख शान्ति होस्, मनले चिताएको पुगोस्, नहुई घर शान्ति होस्, रोगवेद नलाओस्, मनोकामना पुरा होस्। हरि ओम हरि ओम नारायण नमः। हजुरले लाउँ। हरि ओम मङ्गलम विष्णु भगवान श्री कृष्ण पशुपतिनाथ।
नलैजाऊँ हजुर, नलैजाऊँ शिलाजित।
मनले चिताएको पुगोस्, पढाइमा धेरै राम्रो होस्, मनोकामना पुरा होस्, रोगवेद नलाओस्, सुख शान्ति होस्।
तेरो नै हालिदिएको छ केटाले।
ल तपाईँ हालिदिनु।
ओके,
मैले निकाल्दा
अहिले तैँले त्यहाँ दिइस् नि त। अनि त्यहाँबाट त भगवान् पैसा परमा तिर्न पर्यो।
बराबर हो
नेपालको झन्डा देख्न सक्छौँ हामी। कति रुपियाँ एउटाको?
लिँदिनँ अनि 100 रुपियाँ सानो
कति भन्नु नि त? होइन, नल बेच्दिन लाग्यो भिडियो मार्फत पशुपति पनि पाइन्छ भनेर।
एडभर्टाइजमेन्ट गरिदिएको क्या होइन।
पशुपतिनाथ दर्शन गरेर फर्किरहेका छौँ हामी अहिले। यतिखेर मसँग छ भाइ होइन। पशुपतिनाथ दर्शन भयो नि,
एकदम मजाले।
आनन्द आइरहेछ, मन प्रफुल्ल भइरहेछ होइन त, आनन्दित।
ए फर्किने मन थिएन नि मन त।
आज सोमबार फेरि होइन, हर हर महादेव,
अनि जय शम्भो।
पार्वती पताय नमो नमो, हर हर महादेव। कुन चाहिँ टाइपको किन्ने?
के चाहिँ
रुद्राक्षको सानो खालको माला
त्यस्तै
कति हो त्यसको?
100 रुपियाँ
ठुलो पनि छ है,
जरुमा आयो नि 100।
मलाई छ है, ठुलै लगाइदिने के हो
त्यो त रबरवाला चुडिन्छ होला है त्यो त।
त्यो चोडिँदैन, बलियो त बलियो हुन्छ। त्यो बुद्ध चित्तको
तर यो बुद्ध चित्त लाउने म त
यो बुद्ध चित्त पनि सही हो, देखे बुद्ध चित्त लगाइदिने
100 हो। कत्रो हात छ?
एउटा मलाई लगाइदिउँ।
सानो छ।
सबै ठुलो ठुलो साइज आएको रहेछ। उयो सानो छ, लाउनु त तपाईँले।
यो खोल त बुद्ध चित्त माला लगाइरहेछौँ है।
ल्याउनु त म राख्ने।
यस्तो देखियो।